नमस्ते साथीहरू, आरवाई इन्टरटेनमेन्टमा यहाँहरूलाई स्वागत छ। साथीहरू, पोर्चुगलका बारेमा धेरैले थाहा नहुन सक्छ। आज म पोर्चुगलको बारेमा केही कुराहरू भन्न लागिरहेको छु जुन तपाईहरूलाई पनि थाहा नहुन सक्छ। पोर्चुगल युरोपको सबैभन्दा पश्चिममा स्पेनको नजिक रहेको एक सानो देश हो, जुन सानो भए तापनि दुनियाँको धेरैवटा देशहरूमा राज गरिसकेको छ। पोर्चुगल युरोपको पहिलो देश हो जुन एक स्वतन्त्र देशको रूपमा आफूलाई स्थापित गरायो र यो देश 1200 शताब्दीदेखि एक स्वतन्त्र देश हो। सुनेर अनौठो लाग्न सक्छ कि पोर्चुगल दुनियाँको धेरै देशहरूमा शासन गरिसकेको छ। पोर्चुगलको कुल आबादी सिर्फ 1 करोड रहेको छ। 1500 शताब्दी ताका पोर्चुगिज सेना संसारकै उत्कृष्ट सेना मानिन्थ्यो। त्यसैले हेनरी र भास्को दा गामा जस्तो पोर्तुगिज दुनियाँको धेरै देशहरू पत्ता लगाउन सक्षम थिए, जुन युरोपियन देशहरूका लागि फाइदाजनक थियो। पोर्चुगिज सेनाहरूले विश्वको करिब 53वटा देशहरूमा आफ्नो साम्राज्य फैलाउन सफल भएका थिए। यसकारण पोर्चुगिज भाषा विश्वको छैठौँ सबैभन्दा धेरै बोलिने भाषा हो। ब्राजिल, अङ्गोला, मोजाम्बिक र काबो भेर्ड जस्तो लगभग 9 देशको राष्ट्रिय भाषा पोर्चुगिज हो। भारतको गोवा र चाइनाको मकाउमा आज पनि पोर्चुगिज भाषा बोलिन्छ। पोर्चुगल र बेलायतको राजनैतिक सम्झौता विश्वकै पुरानो राजनैतिक सम्झौता मानिन्छ, जुन 1300 शताब्दीमा गरिएको थियो। प्राकृतिक सुन्दरताको आधारमा पनि पोर्चुगललाई अत्यन्तै सुन्दर मानिन्छ। पोर्चुगलको समुद्र तट युरोपकै उत्कृष्ट मध्ये एक मानिन्छ। पोर्चुगलको राजधानी लिस्बनलाई विश्वकै पुरानो सहर पनि मानिन्छ। विभिन्न इतिहासकारहरूका अनुसार लिस्बन रोमभन्दा पनि पुरानो सहर हो। पोर्चुगल दुनियाँको पहिलो औपनिवेशिक महाशक्ति हो। विश्वको लगभग 70% कोर्क पोर्चुगलबाट निर्यात गरिन्छ। लिस्बन सहरमा रहेको भास्को दी गामा पुल युरोपकै सबैभन्दा लामो पुल हो। धेरैजसो पोर्चुगिजहरू फुटबलप्रति अत्यन्तै मोह राख्दछन् र यहाँको सबैभन्दा प्रचलित खेल फुटबल नै हो। क्रिस्टियानो रोनाल्डो र लुइस फिगो जस्तो सुपरस्टार पनि पोर्चुगिज नै हुन्। यहाँको प्रमुख धर्म इसाई हो। त साथीहरू, आजको मेरो भिडियो कस्तो लाग्यो? मन पर्यो भने लाइक गरिदिनु होला, मन परेन भने किन मन परेन कमेन्ट गरिदिनु होला।